सागको पात हेर्नु त कत्रो कत्रो छन्।
अझै भएन ठुलो हुने बेला।
कसरी खेल्यो त नि?
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ म खानासाना खाएर हिजोकै ज्याकेट लाएर रेडी भएर चाहिँ निस्किन लागेको छु। अब के गर्नु त, अब ज्याकेट छन त छ, अब धोयो सुक्दैन, सुक्न टाइम लाग्छ। त्यही भएर चाहिँ अब एउटै ज्याकेट भित्र चाहिँ फेरेको छु है मैले। फेरि टी सर्टहरू चाहिँ फेरिरहन्छु, बाहिर चाहिँ अब हावा सेक्नको लागि भए पनि। अस्ति भर्खर किनेको नयाँ ज्याकेट 3 दिन भइसक्यो लगातार लागेको। त्यही त अब। अनि अहिले चाहिँ म निस्किन लागेको छु। पहिला सुरुमा चाहिँ म बाइक धुन जान्छु, किनभने हिजो गाउँ गएको थिएँ। गाउँ गएको भएर चाहिँ बाइकको हालत गाँडै फर्केको नि त। यहाँ माल मैलो कटकटेर यहाँ यता यस्तो घिनलाग्दो भएको त नि। त्यही भएर बाइक वास गर्नु छ। त्यसपछि हिजो बाइक रिजर्भमा हालेर लिएर आयो, अहिले त पुठोतिर पुगिसक्यो होला। यसको तेल पनि छैन, तेल पनि हाल्नु छ। त्यही हो, अब म निस्किन्छु। हेर्नु न, एउटा कतै फुल छैन, कतै च्यात्या छ, कतै भ्यात्या छ, कतै फोहोर छ, तर एउटा मात्रै फुल छ, सुन्दर फुल। त्यो फुल यो। प्याकको प्याइ छ भने त कति खान सक्यो त्यो। विनोद, विनोद, ओ विनोद, के गरेर आइज नि त? मासु के गरेर आएर अहिले? बङ्गारा पलाखा के यहाँ, अनि मासु खाने मिलेन, अनि कस्तो वरिष्ठ पल्टिन्छ भने र अनि झ्याउ लाग्यो। हँ, यहाँ आइज भने के कति खा त नि, मान्छे बुङ्गुर जस्तो भइसक्यो, बुङ्गुर मासु। आइज न एकछिन है विनोद। गइहाल्यो नि, भित्र गयो, त्यो रिसाएर गयो किन? मासु काटेर रहेछ त नि यहाँ मामा घरमा। अनि त्यसपछि फेरि मासु खाना आइज भन्दै थियो, फेरि खानै सकेको छैन कि यहाँ। अनि त्यसपछि हामी यहाँ चौतारामा यहाँ मजाले घाम ताप्दै बसिरहेको थियौँ मामाहरूसित। अनि त्यसपछि गफ गर्दै बसिरहेको, खाना आइज भन्दै थियो, नगएको रिसायो झन् सोल्टी। लिएर आइज भन्नुपर्छ क्या अब। ल्याइदिनु न, जानु एक धारी ल्याइदिनु, गएर घरमा खान्छ, जानु त।
झन् खान्छ होला भनेर त्यत्रो कोही छैन मान्छे, भान्जीहरूले खान्छ होला भनेर।
जानु। अघि एउटा भने जानु, प्लेटमा लिएर आउनु त, जानु त।
चौतारामा बसेर खानु तलै हिँड न।
तलै आउँछ भने कि तलै आउँछ जानु। बाहिर घरमा आउनु मामा।
आइज।
एकपल्ट खाइदिनु, छोडिदिनु। अब के गर्नु त यार, त्यसले पनि चित्त दुखायो यार। खान्न भनेको झन् यार बुङ्गुरको मासु खान आइज, खान आइज, खान आइज।
भने सुँगुर हो कि कालो?
कालो? साँच्ची फेभरेट हो त कालो त। साँच्ची हो र?
लोकल के हो?
हो र? बाहिरै बस्नु ल। के के हो? खानु भनेको साथी पनि रिसायो, मामा पनि भड्केला जस्तो लाग्यो मलाई त। अनि त्यसपछि फेरि हुडी त के हो त नि, अनि पछाडिबाट अनि उडेर हानिदिनु जस्तो छ त।
उडेर होइन कि यो कपाल हुडी हो कि बुझेन?
डिजाइन हो यो?
कपाल।
तर दामी छ यार।
गर्लफ्रेन्ड हुनेलाई चाहिँ सजिलो हुन्छ।
उल्टेला है के हो?
डिजाइन हुने हो।
यो त अन्त यो डिजाइन हो? पछाडि फुल्टी।
हेर्नु नि।
खै यहाँ आउनु त एकचोटि।
यो हेर है। हेर नि। खतरा।
के हो यार? फरवर्ड स्पेस हो के हो?
पढ न अब।
फरवर्ड स्पेस होइन कि के हो?
पढ नि।
त्यही जस्तो लाग्यो मलाई।
जान्छ। कति खान्छ भन न।
थोरै ल्याइदिनु मामा, त्यो बोसो नहाल्नु, मासु मासु ल्याइदिनु त है। यहीँ घाममै बस्नु होला है मामा है। भित्र सबै खाइरहनु भएको छ है।
यहाँ बसौँ न, आउनु।
अन्त नि बाबा मामा तपाईँ नलजाउनु अब, छोडिदिनु। आउनु।
अन्त 50,000 पुगेर कि बेड, त्यही भएर त्यहाँ।
के? के?
बेड के?
केसको?
बेड के, नयाँ बेड।
मासु ल्याउनुहुन्छ कि दमकाम? मामा थरी भन्न थाल्छ मामा फेरि। भान्जाहरू पनि आएको थियो। विनोद, विनोद, अझै रिसिरहेको क्या अब यहाँ घरमा आउँदा नि यार, खान्छु भनेर आइसकेपछि नि फेरि। ल खान्न भने के भने तपाईँ लाउनु मासु मासुहरू कहाँ?
तल हेर न, तल।
तल झोलै।
तल, तल छ नि।
झोलै झोल पिउँछु नि त, झोल त्यसो भए।
मासु यही हो कि भयो? कस्तो?
भयो, चाहिहाल्यो नि। मामा खान्न भने लाउनु।
त्यो मासु त खानु।
मासु मासु खान्न। अझै मासु त खान अन्त कहाँ? होइन, भयो भयो, ठिकै छ। सुरीले खान्थ्यो होला नि त, सुरी आइज।
Sorry. Cat. Love you, cat. Come here. Meow, meow.
मासु मासु खाऊ न यार, दुसो उयो गऱ्यो नि।
अब त यसले पनि हान्छ होला यार उडेर यार, कति कराइरहनु।
मासुमा खाना ल्याइदियो।
ए कता? अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि फ्रेस भएर चाहिँ खाजा खान बसिसकेको छु। त्यसपछि आज खाजामा चाहिँ दुईवटा सुक्खा रोटी छ, एउटा चाहिँ मैले लुडाइसकेँ, त्यसपछि अब एउटा थपेको। अब सक्छु होला, कस्तो दामी भात दुधसँग डुब्दै अझै सक्छु होला, एउटा थप्छु होला अझै पनि। अझै यो टमाटरसँग भयो, टमाटरको चटनीसँग भएको कस्तो दामी थियो यार। बाबुजु टमाटर छ र? टमाटरको चटनी
थियो पाकेकै छैन, साह्रो साह्रो।
हो र? यो त बनाउँदै हुनुहुन्छ।
मिठो भएन?
बाहा मिठो त दुधसँग नि, तर चटनीसँग चाहिँ दामी थियो नि है।
के भयो, लड्यो? कसरी खेल्यो त
कहाँ लड्यो? यता आइज।
त्यसै लाग्यो खै कहाँनिर केही भएन।
दुख्यो?
बलियो नि, चप्पल लाएर भित्र आइदियो फेरि। केही भएन ल। होइन होइन,
कहाँ लड्यो? के भयो त?
दिदीले हाल्दैछ।
दिदीले हानिदिनु भयो? किन हानिदिनु भयो दिदीले?
झुक्केर होला नि, खुट्टा लायो। ए दिदी जुत्ता लगाएको खुट्टा थियो नि त, स्कुलको जुत्ता दुख्यो होला जाडोमा।
ए दुख्यो?
केही भएन ल, अब म रोटी पकाउनु जाऊ, दिदीले भन्नु पकाउँछ।
छोडिदिनु नरु, दिदीले पनि जान्छ नि होइन होला नि त। ल आँसु पुछ त, आँसु पुछ ल, छोडिदिएको आँखा नमिच झनै झनै दुख्छ, छोडिदे छोड छोड छोडिदे।
केही भएन।
यता त हाँस त, हाँस न, खै हाँस त एकचोटि हेरौँ, हाँस हाँस, छोडिदे छोडिदे। आऊ दिदीले पनि जान्छ नि होइन नि त।
ल जा जा खेल ल, यहीँ बस न त।
आऊ हामी खेल्ने, आऊ खेल्ने। आमा पनि खाजा खानु भएको हुन्थ्यो। आमा खाजा खानु न त, के हो करेसाबारीमा काम गर्दै? आमा करेसाबारी फेरि यस्तो राम्रो भएको छ, अब के कुरा गर्नु खै, मेहनत गरे फल त पाइन्छ भनेको हुनै हो, पाइन्छ। यता कुलो पाक्दैछ ठक्क लगाएर चाहिँ। डेडी के बनाउनु लम्बा
बिउड हाल्नु लाग्यो, बिउड यसको
खुर्पाको कुनको? ए
यसो यो सबै धुलेर खाएको छ, यस्तै
किराले के अरे किराले खाइसकेको छ,
किराले खाइसक्यो। हुन्छ भनेको छ,
बलियो पो हुन्न होला, हुन त हुन्छ होला, भइसकेछ त है।
भइसक्यो, अब तयार भइसक्यो।
ल अनि मम्मी के हो यो बेसार?
बेसार।
आम्मा बेसार त कस्तो डेन्जर भएर रहेछ त्यसपालि यार, यस्तो बेसार नि हुन्छ र?
यहाँबाट कति लाभ। ऊ अर्को पनि छ छन त। यो चाहिँ माउ हो कि यस्तो हो।
माउ भन्नाले बुढो?
बच्चा बुढो।
ए बुढो, बच्चा चाहिँ यता छ। ए यता यो टुक्रो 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 भयो, त्यसमा जोडिएको हुन्छ नि त हाँगा हाँगा, यसलाई चाहिँ टुक्राएर यो चाहिँ अब बिचको भनौँ न, त्यही हो।
त्यही हो।
अनि त्यसपछि राम्रो भयो तर है। अनि त्यही धनियाँ भयो यो, त्यसपछि ऊ त्यता त्यो बन्दाहरू भयो, यता सागहरू सबै।
बन्दा।
साग त कति मिठा खाने है, कति खायौँ खायौँ साग त बिहानै खायो।
भर्काउली।
यता यो बर्काउली पनि अब फुल थुङ्गा हालिसक्यो है। कस्तो यस्तो आमा के के हो?
होइन, यत्रो हाले।
होइन भने यसरी दिनु कस्तो यत्रो कसो?
देखाउनु पर्ने। यत्रो यत्रो हाले कि थुङ्गा भने।
ए यतातिर थुङ्गा सुङ्गा हाले, उता लसुनहरू भयो, त्यो लसुनको लाइन भयो सबै। उ त्यो नि आमा
त्यो नि बन्दा हो।
बन्दा। अनि यता आउनुहोस् त, खास आमाको मेहनत हो नि त यो, के के हो आमा होइन र?
प्याज प्याज हो। हो, प्याज हो यो।
आमा रोइदिनुहुन्छ फेरि, त्यही पो झ्याउँछ त। ल यो के अरे आमा?
प्याज हो यो।
यो प्याज भयो, यता अब सबै आलु भयो, यो पनि आलु भयो, आलु पनि कस्तो राम्रो भएको नि त। ल यता पनि अब साग छ, त्यसपछि बन्दा छ, काउली छ, साग छ होइन त।
बन्दा कोली।
अनि फेरि बाख्राको यही मल हालेर उत्पादन गरेको आफ्नै करेसाबारीको तरकारीहरू यिनीहरू होइन त।
तरकारीहरू। हो।
के के आमा?
हो।
अनि तलपट्टि पनि छ फेरि, तल पनि आलु त उत्पातै राम्रो भयो। तल चाहिँ घाँस धेरै छ, यो घाँस भयो, त्यो तलको सबै आलु भयो क्या अरे। अनि त्यो तलको के आमा? तल्लो बारीको मुसुरो, त्यो तल्लो बारीको चाहिँ मुसुरो, मुसुरो भनेको मुसुरोको दाल, मुसुरोको दाल।
रोटी खानु पाए हुन्थ्यो नि त, के के हो आमा?
खाना रोटी हालेर हजुर
रोटी हाल्नु भनेको थियो हजुर।
भात खाने भयो कि भात खाँदैन, भोक लागिहाल्छ।
के हो मै हो खाइदिउँ यो के के हो?
होइन ड्याडीले त्यो के अरे के हो त्यो सेतो चुना के चुना
चुना पेन्ट। ए खाजा खानु रेडी
मैले खाइसकेँ।
खाइसक्नु भयो?
खाइसकेँ मैले, खाइसकेँ।
खानु खाजा बासी भात भन्दै हुन्थ्यो हजुरले। आची बा आराम हुनुहुन्छ क्यारे? आराम छोडिसक्नु भयो? ल आकृति के छ त नि भान्जी?
खोइ हात धुने होला, सब हात धो।
खाऊ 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 खाजा खाऊ तातो तातो। के हो भाउजू यो?
चिया हजुर।
चिया?
हजुर के खान्छ हजुर?
बाबु त्यही दुसी त खान्छु म त।
बालो पकाइदिनु।
ए बाबा चटनी भए चटनी सिक्नुहुन्थ्यो। अब ठिकै छ। यो छ क्यारे। अब म पनि खाना बसेँ, एउटा फिल्म लगाएर बसेको थिएँ त्यहाँनिर, फिल्म पनि यसो हेर्दै खाँदै मोबाइल चार्जमा छोडिदिन्छु। सागको पात हेर्नु त कत्रो कत्रो छन्।
अझै भएन ठुलो हुने बेला ठुल्ठुलो हुन्छ यो डाँठ त कति ठुलो हुन्छ।
अझै भएन, अझै राम्रोसित। कति मिठो छ कि साग फेरि है।
मिठो
साग चाहिएमा सम्पर्क हो आमा कि आफैले पुग्दैन?
के यति कसले दिने सम्पर्क गरेर आफैलाई अलिअलि अलिअलि
त्यो पनि हो। यो त अब आफ्नै करेसा बारीमा फलेको आफैले खानको लागि त अभियसली है। के के हो होइन र?
खेतको लागि
आलु चाहिँ हामीले अब यसपालि पनि राम्रै होला जस्तो छ है आलु पनि आमा।
राम्रै हुन्छ।
पहिला पहिला कतिलाई महिनालाई पुऱ्याइन्थ्यो हामीले?
भदौसम्म पुग्थ्यो, फागुना भन्थ्यो, फागुन चैत वैशाख जेठ असार साउन भदौ 6 महिना।
फागुन चैत वैशाख जेठ असार साउन भदौ 6 महिना धानिदिन्थ्यो भन्छ होइन त। अहिले यसपालि पनि जे होस् आश गरौँ।
आलु नि खै कति आउँछ हुन्छ होला।
होइन 6 महिनासम्म चाहिँ आलुले धानिदिन्छ फेरि। हामीले फेरि फ्रेन्च फ्राई त्यस्तो त खाँदैनौँ। बिहान पनि आलु बेलुका पनि आलु गरेर चाहिँ 6 महिनासम्म टिक्ने भयो आमा है। त्यसै उता उता पनि छ, उता उता ठक्क खेतीपातीहरू ठक्क छ, उता उता तल तल पनि छ। Morning everyone, this is the next day. अहिले चाहिँ म उठिसकेको छु र म उठ्ने बित्तिकै बिहान के गर्छु भन्दाखेरिमा चाहिँ जिउ तन्काउँछु सुरुमा चाहिँ। अनि उयो कस्तो पड्क्यो खुट्टा काटे काटे। अनि त्यसपछि माछालाई आएर माछालाई दाना चाहिँ डेली नै हाल्नुपर्छ। डेली 3 दिनसम्म चाहिँ नखाइकन पनि बस्नु सक्छ सक्नु त, तर मैले चाहिँ थोरै भए पनि डेली चाहिँ हालिदिन्छु, किनकि हाम्रै जस्तै मन त हो बिचरो, भोक त लागिहाल्छ। त्यस्तो कुराहरू भएर चाहिँ मलाई त्यस्तो लाग्ने भएर चाहिँ थोरै हालिदिन्छु, तर डेली हालिदिन्छु मैले चाहिँ। यसरी खाना थाल्छन् अनि हालिदिएपछि चाहिँ रमाएर म उठ्ने बित्तिकै मलाई कुलु कुलु हेर्छ कि, अनि यसो छड्के आँखाले हेरेर माया लाग्छ देख्ने बित्तिकै, त्यही भएर चाहिँ। अनि त्यसपछि अब आज अलिकति कपाल पनि अलिक ओइली ओइली भए जस्तो लागेर चाहिँ टाउको पनि नुहाइदिनु पऱ्यो बिहानै बिहानै चाहिँ नुहाइदिनु पऱ्यो। आमा के गर्नुभयो? आची तँ त आज नै स्कुल गएन त, बिदा हो? कति दिन बिदा हो र?
6 दिन।
6 days,
ए 5 दिन।
5 days। ल ल ल लुगा एउटै बस्छ है यहाँ। टाउको नुहाउँछु, यस्तो छ वेदर फेरि अन्त टाउको नुहाउँछु भनेको। पानी नै रहन्छ त्यहाँ, फेरि पानी हाल्नु पऱ्यो, तातो पानी त खानु पऱ्यो। धेरै पर्दैन अहिले, स्वाँ भइहाल्छ एकछिनमा। तातो पानी अलिअलि खा जस्तो गरेर चाहिँ फ्रेस हुन बस्नु पर्ला। नुहाइदिएको कपाल पनि फुर्र भयो बल्ल। अघि त चिल्लोले च्यापच्याप बनाएर त नि झ्यावे लाग्दो। अनि त्यसपछि अहिले चाहिँ रेडी भइसकेको छु म। अब कहाँ जान लाग्छु के गर्छु त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हेर्नु होला। अनि त्यसपछि खाना पनि खाएको छैन, त्यो कुराहरू चाहिँ हो कि। अनि हजुरले लुडाउनु भयो त भात?
के?
भात खाइस्?
खै।
अनि मम्मी खै त?
म राजा छैन।
जसन जानुभयो? अनि बाबा
बाबा चाहिँ थाहा छैन।
भन्छ एक्लै एक्लै बस्नुहोस् त, आज एक्लै सुत्ने हो? हँ?
के?
एक्लै सुत्ने आज?
आइया।
के हो त?
आमासँग।
आमासँग हो?
काकासँग सुतौँ न त आज। हँ, के रे तेरो अँ भन्छस्। भाउजू पनि दमौली जानुभएको, दाइ पनि कामतिर। अनि त्यसपछि त्यो भएर चाहिँ अब यो एक्लै छ कि बस्छ फेरि एक्लै। अस्ति आमा के अरे दाइ र भाउजू उता काठमाडौँ गयो के अरे पोखरा गएर आउनु भएको बेलामा पनि राति 9 बजीतिर आउनु भएको थियो। त्यतिसम्म पनि एक्लै आमासँग ड्याडीसँग खेल्दै बसिरहेको थिएँ। बस्छ बस्नु त। अनि त्यही हो, अब उ गर्छु के अरे त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतितिर इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु म न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।